ल, मार्केटले खोजिरहेको कुराहरू चाहिँ एक पछि अर्को हुँदै भइरहेछ है। अब 25 करोडको क्याप स्याप सबै हट्यो फाइनली। ब्याङ्कले पनि 6 महिना होल्ड गरे मात्रै पुग्ने भयो। सो हामीले खोजेको पोलिसी चेन्जहरू बिस्तारै आइरहेछ। सो यस्तो हेर्दाखेरि चाहिँ अस्ति नै 3200बाट जे जे कुराले घटिरहेको थियो, अब त्यही फ्याक्टरहरू चाहिँ रिभर्स भइरहेछ। सो तपाईँहरूले बुझ्नु पऱ्यो के भन्दाखेरि अब अहिले नै नकिने चाहिँ कहिले किन्ने हो भन्ने चाहिँ एउटा क्वेसन चाहिँ आफूले आफूलाई सोध्नु पऱ्यो है। अहिले पनि सेयर किन्न डराए, अहिले पनि भएको स्टक प्यानिक भएर बेचेर निस्के, कहिले पैसा कमाउने, त्यो कुरा चाहिँ तपाईँहरूले सोच्नु पऱ्यो। अर्को कुरा भनेको अब तपाईँहरूले यस्तो रेन्जमा शुद्ध किन्नु भएन होइन। 200को कमर्सियल ब्याङ्कहरू अब हेर्नु त, 135को कुमारी ब्याङ्क बढेर तपाईँको 300सम्म पुगेको थियो। अहिले तपाईँको कुमारी ब्याङ्क प्राइस 200भन्दा मुनि छ, 188तिर छ। अब यो रेन्जतिर पनि हामीले चाहिँ यस्तो सेयरहरू नकिन्यो भने कहिले किन्ने? अब कस्तो हुन्छ भन्दाखेरि यो रेन्जतिर अहिले किनेन भने भोलि यो बिस्तारै 5 रुपियाँ 10 रुपियाँ गर्दै बढ्दै बढ्छ, 240 50 पुग्छ, हामीलाई हिम्मत आउँदैन। 270 80 पुगेपछि बल्ल ए किन्नुपर्ने रहेछ, अब किन्नु पऱ्यो भनेर हिम्मत आउँछ कि। सो अहिले चाहिँ हिम्मत गर्ने बेला छ है। तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि लेट इन्ट्री गर्नुभन्दा अहिले नै अर्ली इन्ट्री गरेर अब चुप लाएर यस्तो कन्सोलिडेट हुने फेजमा चाहिँ जुनसुकै स्टक पनि चाहे जेसुकै किन्नु, लिटरली जेसुकै। अब सब एनालिस्ट हुने बेला आएको छ हेर्नु, जुन स्टक पनि बढ्नेवाला छ कि तपाईँको जुनसुकै स्टक नै बढ्छ। लिटरली यस्तो खालको मोमेन्टम आउँदाखेरि हरेक सेक्टर रोटेट भएर जुन पनि बढ्छ, अलिकति पर्सेन्टेजमा कम हुन्छ। जस्तो अस्तिको पालि फाइनेन्सले अलिक बेटर पर्फर्म गराएको थियो अरू सेक्टरको कम्पेरिजनमा, अब यो साइडवेज हुँदाखेरि हाइड्रोहरूले पर्फर्म गरिरहेको थियो होइन। सो त्यसो हुनसक्छ, पर्सेन्टेजमा अलिकति तलमाथि होला। यो टाइममा तपाईँको ब्याङ्कले राम्रो पर्फर्म गराएको थियो होइन। सो त्यस्तै हुन्छ। अब अहिले पनि तपाईँको कुनै न कुनै सेक्टरले चाहिँ अलिक ओभर पर्फर्म गर्छ, तर त्यो भन्दैमा अब हामीले नकिनिकन बस्ने भन्ने कुरा होइन है। ओभर पर्फर्म कुनले गर्छ भन्ने कुरा त अब पछि मोमेन्टम आउँदै देखिसकेपछि थाहा हुने कुरा हो। अहिलेको लागि चाहिँ एटलिस्ट 50% रिटर्न त कहीँ पनि गएको छैन। सो जस्तो सुकै स्टक भयो भने किनेर बस्दा हुन्छ। यदि लोन लिनुभएको छ भने अहिले म त डुबेँ, चुर्लुमै भएँ, अब बेचेर बस्नु पऱ्यो त्यस्तो नसोच्नु। ब्याज तिर्नु अहिले चाहिँ बोलाएर हो, अलिकति पेन छ, तर अल्टिमेटली मार्केट बढ्ने हो। सो मेन कुरा भनेको चाहिँ के भन्दा पछि पुरपुरमा हात राखेर हेर अस्ति यस्तो सस्तो हुँदा किनिनँ, अहिले अब कहाँ यति महँगोमा किन्नु भन्ने सोच्नु र अनि भोलि पर्सि मार्केट 3000 माथि गइसकेपछि ए ल अब अझ बढ्छ भनेर किन्नुमा धेरै फरक हुन्छ है। सो अहिले नै टाइममै बुद्धि पुऱ्याएर लेट इन्ट्री गर्नुभन्दा अहिले चुप लाएर किनेर कानमा तेन हालेर सुतेर बस्नु। मार्केटले तपाईँको 50%को रिटर्न त मिनिमम है, त्यो त 50% होइन त एकदम बियर मिनिमम भन्छ नि, त्यो सेटलै हुन नसक्ने एमाउन्ट, त्यति रिटर्न त कहीँ पनि गएको छैन। त्योभन्दा माथि म्यासिभ रिटर्न त भइ नै हाल्छ। सो आनन्दले अहिलेको यो टाइममा चाहिँ अब खोजेको जस्तो पोलिसीहरू नै आइरहेछ, टेन्सन नलिकन तपाईँहरू बाई गरेर बस्नु होला है त।